लाइन, न्युट्रल, इन्भर्टर, अर्थिङ, बस।
अनि कति कति एमएम को युज भएको छ?
That's it भइसक्यो कि एकैचोटि कति भन्ने हो र?
नाइ एमएम भन न, साइज थाहा कि नै? हाल्ने मान्छेलाई त साइज पनि थाहा हुन पर्यो नि, सबैको साइज भन त ल।
थाहा छ। डेढ डेढ दुइटै, एकको यो 0.75
यो के को लागि हो 0.75 के को लागि युज हुन्छ?
0.75 के काम गर्छ?
अर्थिङ हो।
अनि त्यो डेढको के अरे 1 एमएम भन्नु निलो भन्यो, त्यो के को लागि युज भयो?
यो इन्भर्टर, इन्भर्टर बाल्ने लाइन गएको बेलामा झुमुक झुमुक
अनि त्यो अनि कालो, अनि यो दुईटा रातो र कालो।
यो न्युट्रल, यो लाइन, बस त्यति मात्र हो।
ए ल ठिक छ। किनभने हामीले डेढको देखाउँ त अरू घरमा त ढाईको दिन्थ्यौँ।
किनभने यो घरमा त्यस्तो खासैको हाइफाई वाला ला छैन, बस नर्मल वाला हो। सो त्यसैले हो डेढको मात्र हालेको।
Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। म चाहिँ आज है कपिलवस्तु चाहिँ मेचकुरी यानि कि यो पटना जहाँसम्म गाविस पर्छ होला है, यहाँनिर आएको छु। अब यहाँनिर चाहिँ हामीले वायरिङ गरेको छौँ। एक हप्ता अगाडि चाहिँ यो घरमा चाहिँ हामी कटिङ सटिङ गरेर बोर्ड सोर्ड जाम गरेर एमसिबीहरू जाम गरेर गएको थियौँ र आज चाहिँ जस प्लास्टर नहुँदै यहाँनिर चाहिँ वायरिङ गर्नु पर्यो भनेर भन्नुभयो, जसले गर्दा हामीले चाहिँ आज चाहिँ यस वायरिङ गर्नलाई आएको छौँ। आज चाहिँ हाम्रो साथीहरू टन्नै आएको छन्। त्यस एकचोटि म रिभिल गरिदिउँ हजुरहरूलाई है। यहाँनिर हाम्रो सन्दीप मिता अनि आशिष भाइ अनि हाम्रो दाई सन्दीप दाई हेड टेक्निसियन है, सबै हेडै छन् आजभोलि। अब आशिष भाइ पनि अब नयाँ हो, जो अनि 3 महिना 4 महिना जति भइसक्यो है, तर काम गरेको कन्टिन्यू भनेको 1.5 महिना जति भए। त्यही पनि एमसिबी सेमसिबी स्विच बोर्ड सब कस्छन्, तार सार सब चिन्न जाने छन्। त्यही पनि अहिले म सोधौँला है। यहाँ देख्न सक्नुहुन्छ गोरे गोरे ह्यान्डसी, यिनी हुन् हाम्रो सन्दीप मिता। ट्याक्क यहाँ देख्न सक्नुहुन्छ यसरी छ है। अब हामी चाहिँ यसमा चाहिँ जस तार सार हाल्ने काम गरिरहेको छौँ। यो घरमा चाहिँ एकदम हाई स्ट्यान्डर्ड चाहिँ केही पनि छैन, जस्ट नर्मल छ, नर्मल जस्तो। अब एउटा चाहिँ 6 ग्याङ प्लस सकेट भयो यहाँ, अनि एउटा पावर सकेट छ। अनि यहाँनिर चाहिँ जस एसीको पोइन्टहरू केही पनि छैन, जसले गर्दा हामी चाहिँ 1.5 एमएमको तार हालेको छौँ है। किनकि 2.5 एमएम हालेनौँ, किनकि एसी सेसी केही पनि हुँदैन, जसले गर्दाखेरि 1.5 एमएम भने इनफ पुग्छ। अब राइस कुकर सुकर ततानी प्रेस लगाए पनि मजाले जस 1.5 एमएमले पुग्छ। त्यो भएर चाहिँ मैले 2.5 एमएम रिकमेन्ड गरेन। यतातिर हाम्रो चाहिँ तार सार सबै हाल्दैछौँ अहिले चाहिँ। जस यो लाइनको हो, यसमा के के छ भन्दाखेरि एउटा 1.5 एमएमको न्युट्रल छ, एउटा 1.5 एमएमको लाइन छ, एउटा अर्थिङ छ यो 0.75, अनि यो निलोवाला चाहिँ इन्भर्टर छ। देख्नुभयो। यता फेरि यहाँ हाम्रो सन्दीप दाई हुनुहुन्छ, अनि यो साइडमा हाम्रो सपर्ला। Look at this guys, handsome man. ल साथीहरू, यहाँनिर मेन लाइन हाल्दैछौँ है। यस्तो छ, थाहा छ नि सबै,
कैगिल बे ललका कैठु काट यार।
थाहा छ नि एउटा रुममा कतिवटा तार जान्छ?
त्यही हो यार, अघि नैको सेम हो त्यो रुमको।
सेम भन्नाले भन्देऊ न एकचोटि, यो त हाम्रो युट्युबको साथीहरूले सबजनाले चिन्छन् नि।
लाइन, न्युट्रल, इन्भर्टर, अर्थिङ, बस।
अनि कति कति एमएमको युज भएको छ?
That's it भइसक्यो कि एकैचोटि कति भन्ने हो र?
नाइ एमएम भन न, साइज थाहा कि नै? हाल्ने मान्छेलाई त साइज पनि थाहा हुन पर्यो नि, सबैको साइज भन त ल।
थाहा छ। डेढ डेढ दुइटै, एकको यो 0.75
0.75 ले के काम गर्छ?
यो के को लागि हो 0.75 के को लागि युज हुन्छ?
अर्थिङ हो।
अनि त्यो डेढको के अरे 1 एमएम भन्नु निलो भन्यो, त्यो के को लागि युज भयो?
यो इन्भर्टर, इन्भर्टर बाल्ने लाइन गएको बेलामा झुमुक झुमुक
अनि त्यो अनि कालो, अनि यो दुईटा रातो र कालो।
यो न्युट्रल, यो लाइन, बस त्यति मात्र हो।
ए ल ठिक छ। किनभने हामीले डेढको देखाउँ त अरू घरमा त ढाईको दिन्थ्यौँ।
किनभने यो घरमा त्यस्तो खासैको हाइफाई वाला ला छैन, बस नर्मल वाला हो। सो त्यसैले हो डेढको मात्र हालेको।
ल गाइज है, अब हामी काम गर्छौँ।
रासँग फोल्ड गर न एउटा हुक मारेर पर्ला।
यहाँ फेरि हाम्रो एकदम
अर्थनिक लम्बा न कारण बाबु।
हाम्रो लुङ्गीवाला भान्जे, एकदम हाम्रो भाइरल भान्जे। ल अब हामी चाहिँ काम गर्छौँ गाइज है। अब चाहिँ यो सबै भइसकेपछि जस तार सार हालेर अनि त्यस पछाडि देखाउँछु है। अनि फिनिसिङ भएपछि किनकि काम गर्नुपर्छ, त्यो भएर है त। एकदम टाढा आएको छौँ हामी घरदेखि, केही नभए नि 15 देखि 20 किलोमिटर टाढा आएको छौँ। त्यो भएर चाहिँ चाँडै भ्याएर अब बुटोलतिर जानु पऱ्यो नि त, त्यो भएर है। अहिले चाहिँ हाम्रो चाहिँ पुरै तार तान्ने काम हुँदैछ है। यो साइडमा देख्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम बोय, चक्लेटी बोयले टक्क तार सार मिलाइरहेछन्। हाम्रो चाहिँ धेरै छैन। कतिवटा टोटल तार छ यसमा?
यो चारवटा तार छ।
चारवटा होइन, चारवटा मध्ये के के को लागि कुन कुन हो र?
तिनवटा हाफ लाइन, एउटा न्युट्रल।
हाफ लाइन भन्नाले कुन कुनको बनायो?
एउटा यता भयो, एउटा उता पानी छ यता ड्रिल गरेर यता आउँछ, एउटा चाहिँ हाम्रो पङ्खाको भयो, एउटा चाहिँ न्युट्रल भयो।
ए ल ठिक छ। सेम यसै गरी होइन, जो सबै रुममा छ है, त्यही चाहिँ हजुरलाई जस मैले साथीको मार्फत बुझाइदिउँ भनेर चाहिँ यो चाहिँ भन्न खोजेको, बुझ्नुभयो? ल सबै रुममा यस्तै छ। अब पावर सकेट कस्ने बेला बिस्तारै आउँदैछ है। हाम्रो चाहिँ जस एमसिबीमा मेन लाइन चाहिँ हालिसकेका छौँ, देख्न सक्नुहुन्छ है। मेन लाइन चाहिँ हामीले सबै हालिसक्यौँ है, जहाँसम्म अरू सबै कम्प्लिट भइसक्यो। ए ट्याक्क हामीले चाहिँ यसरी गर्छौँ, 8-10 को प्लेट चाहिँ हाल्दैनौँ है, बोर्ड हालेर चाहिँ माथि न्युट्रल अर्थिङ कमन गर्दैनौँ, सिधै एमसी बक्समै कमन गर्छौँ है त। ल साथीहरू, अहिले चाहिँ म ट्याक्कै छानामा छु है। अनि ट्याक्कै हामी चाहिँ पाइप साइप भर्खर काटिसक्यौँ। अब चाहिँ जिआई तार छिराउँदैछु है। मैले यहाँबाट चाहिँ जिआई तार छिराएको छु अनि ऊ त्यहाँ अगाडि निस्केको छ है। जस्ट म हजुरलाई ट्याक्क जुम गरेर देखाउँछु, देख्न सक्नुहुन्छ है। यहाँनिर बोर्डबाट जे होस् निस्केको छ। यसरी मैले काटेको छु, यसरी छानामा चढेर काटिरहेको छु। अब चाहिँ तार हाल्छौँ। यो दाईहरूले चाहिँ जस होल्डरहरू कस्दै हुनुहुन्छ रुममा, अनि त्यो कसिसकेपछि अनि स्विच बोर्ड र पावर सकेट चाहिँ हामी कस्छौँ। अब सन्दीप मिताहरू चाहिँ 3 बजे फेरि स्टडीको लागि जान्छन् पढ्न है। अनि जे भए पनि दुई भाइ हुन्छौँ हामी, दुई भाइले गर्छौँ। अनि भोलि आएर छ्याक्क सकिन्छ, अनि बत्ती बाल्छौँ, अनि जय हो लक्ष्मी माता भनेपछि बत्ती झाप झाप आइहाल्छ।
झ्याप झ्याप हुन्छ।
ल्याइसक्यो पुरै तार,
चार भयो।
4 रोल पुग्छ। 4 रोलले
कति छ नि त? एक छ ल्याम।
लिएर आउन, कालो तार नै लिएर आऊ, न्युट्रल बनाउन सजिलो हुन्छ। वा नै भने 3टा कलर आइसकेको छ। जे होस् कालो तार एउटा भयो भने न्युट्रल हो भन्ने चाहिँ छुट्टै चिन्न अलिकति सजिलो हुन्छ क्या। कालो तारलाई प्योर न्युट्रल, अनि बाँकीको अब 2-3 फेर डबल डबल गर्दै हाले पनि फरक पर्दैन, त्यो भएर चाहिँ कालो लिएर आऊ भनेको मैले चाहिँ। ल साथीहरू, अब चाहिँ हामी तार हाल्छौँ, अनि त्यस पछाडि ट्याक्क लाएर फेरि सर हजुरलाई देखाउँछौँ है। यो चाहिँ हाम्रो चाहिँ जस्ट दुईवटा होल्डर अनि एउटा चाहिँ मोडुलर टुपिन अनि मोडुलर एङ्कर होल्डर चाहिँ लागिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। अनि सबै रुममा लगाइदिनु भएको छ दाइले चाहिँ है, यतातिर पनि लाउँदै हुनुहुन्छ हाम्रो दाइले। यो साइडमा पनि लागिसकेको छ, यसमा नि अब यसमा लाउँदै हुनुहुन्छ। अनि हाम्रो लगभग लगभग सबै रुम कम्प्लिट हुन्छ, अनि यो गल्ली मात्र बच्छ। आज जहाँसम्म यसको चाहिँ फिनिसिङ हुन्न होला। अब हामी चाहिँ भोलि यसको फुल फिनिसिङ हुन्छ। अझै त हाम्रो मेन कुरा के छ, पावर सकेट र स्विच बोर्ड चाहिँ कस्न अझै बाँकी नै छ, देख्न सक्नुहुन्छ। यसरी तार निकालेको छौँ। हाफ लाइनमा जम्मा कतिवटा आएको छ तार भन्दाखेरि 1 2 3 4वटा तार आयो, देख्नुभयो। एउटा न्युट्रल भयो, 3टा हाफ लाइन भयो, यानि कि एउटा न्युट्रल 3टा हाफ लाइन भनेपछि एउटा पङ्खा प्लस दुईवटा बत्ती। अनि मेन लाइनमा के के आएको छ भनेपछि लाइन न्युट्रल 1.5 mm को दुईवटा, एउटा इन्भर्टर, अनि त्यस पछाडि 0.75 को अर्थिङको लागि है। हामी चाहिँ पङ्खाको लागि चाहिँ अर्थिङ चाहिँ दिएको छैनौँ, किन भन्दाखेरि त्यहाँ मोडुलर टुपिन लाग्छ अनि मोडुलर टुपिनले ढाकिहाल्छ, जसले गर्दा त्यो दिएर पनि अर्थै हुन्न, त्यो भएर चाहिँ हामीले दिएको छैनौँ। जस यसमा चाहिँ दिन्छौँ है, यहाँनिर जस 3 पिन सकेट आयो भने दिन्छौँ त्यसमा, अनि पावर सकेटमा चाहिँ दिन्छौँ है, बुझ्नुभयो। किनकि त्यसलाई ढाकिदिन्छ अनि त्यो फुटालेर नि हाल्ने कुरा हुन्न है, जसले गर्दा चाहिँ हामीले चाहिँ हाल्दैनौँ क्या, किन तार मात्र वेस्ट हालिदिने है। आजभोलि मोडुलर अब आउँछ, त्यही भएर यसमा चाहिँ अब धेरैजनाले के के सोच्छन्, अब जेसुकै भनौँ, अब के भन्दैन त म। ल हामी चाहिँ आज कुन युज गर्छौँ भनेपछि ट्याक्कै यो ब्रान्डको स्विचहरू सब युज गर्छौँ है। बोर्ड सोर्ड पावर सकेट जम्मै बुनिसक्यौँ है। अब गएर हामी चाहिँ फिटिङ गर्छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब म फिटिङ गर्छु अनि त्यस पछाडि म हजुरलाई देखाउँछु है। अनि हामी चाहिँ स्विच बोर्ड कसरी फिटिङ गर्छौँ त्यो पनि म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी इन्भर्टरको कनेक्सन चाहिँ गर्दैनौँ, इन्भर्टरको तार मात्र छोडिदिन्छौँ। सो यसरी गरेको है हामीले गर्दाखेरि, जस दाइले चाहिँ जस दुइटै गर्न मिलोस् त्यो तरिकाले गर्नुभयो है गर्दाखेरि। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ यो रुममा र यो सकाएको छौँ है, यो रुम र उताको सुरुको रुम, अनि यो रुममा दाइ गर्दै हुनुहुन्थ्यो। यो रुममा पनि यसरी बुनेर छोडिदिनु भएको छ। हामी भोलि आउँछौँ अनि यहाँ बत्ती बालेर देखाउँछौँ, अनि भोलि चाहिँ यो एमसिबी सेमसिबी सबै कसेको देखाउँछौँ है। सो लास्टसम्म बन्नु होला। अब साँझ परिसक्यो, अब हामी चाहिँ जस यहाँबाट घर जान्छौँ है। किन कन्फर्म छैन? बत्ती आज बल्छ नि यार, तिमीले त ड्रिल मेसिनले हानिरहेछौ त। डिसी
अब सुविधा भएपछि युज गर्न परेन। कस्तो कुरा गर्छ,
उल्टो भयो बेल हो, सुल्टो राखा।
चेक गरिरहेको थिएँ कि त, त्यही भएर त थिचेर यस्तो चेक गरिरहेको थिएँ।
ल ठिक छ। आज तिमीले जोडेको एमसिबी आज ट्याक्क बल्छ कि नै हेरौँ हाम्रो आशिष भाइले। अब हामीलाई त के भन्छन्, अब मैले बिगारे पनि तिमीहरू छँदैछौ के अरे, तिमीहरू हेरिहाल्छौ, मलाई के को टेन्सन भन्छन् होइन। अनि यहाँ तिन तिनवटा उस्ताद छन्, म एक्लै हट। हामीले फेरि आशिष भाइलाई बढी प्राथमिकता दिन्छौँ क्या, हाम्रो आशिष भाइले चाहिँ सिक्नुपर्छ भन्ने हाम्रो सोच हो। अनि त्यो पाइप नकाटिकन कसरी त्यसमा तार जान्छ त लाला? ए बाबु, त्यो मोटरको लागि यो छिनाले काट न, यो पाइप तार तान्नु पर्यो नि। ल अब चाहिँ लगत्तै हाम्रो क्या भन्छन् अब लाइन चालु हुनेवाला छ। सुरुमा एउटा मात्र यो रह्यो तान्न, अब यो तानिदिइसकेपछि हाम्रो काम सकिन्छ। अनि लाइन बाल्ने हो। अनि यता होल्डर सोल्डर सब हालेर भ्याइयो। हाम्रो उहाँ भेनाजु हुनुहुन्छ है, एकदम खुसी हुनुहुन्छ। आज हमन घर बट्टी बर्जाई जय दुर्गा माता भन्नुभयो मनमा नै। यता छानातिर नि राखे हम। हिजो यो साइडमा चाहिँ हामीले पुरै बलब त्यो गरेको, अझै दुइटा पुगेन भन्ने कुरा आएको थियो। यो साइडमा मैले जस्ट जुम गरेँ हजुरलाई देखाएँ, अलि यो देखिन्छ कि नै यार, ल देखिरह नि होइन ट्याक्क। अब हुन्छ एकछिनमा। यता चाहिँ हाम्रो दाइले टुपिन सुपिन जोड्दै हुनुहुन्छ पङ्खाको लागि। यो साइडमा पुतली तार रहेछ क्या, त्यही भएर चाहिँ दसैँ तिहारमा झाला लाए जस्तो त्यही फिलिङ्समा हाम्रो दाइले चाहिँ लाइटर बालेर तान्दै हुनुहुन्छ। च्वाक देखिनु भयो आज त, अहिले थर्काउनुहुन्छ फेरि रिस उठ्यो, हट उठा जा भन्नुहुन्छ।
तिम्रो दाइ कहिलेको अगाडि देखियो छ र?
वाह भेरी गुड। यसमा नि ट्याक्क यो भइहाल्यो, यसमा नि बनाइयो। अब हाम्रो लाइन चालु सञ्चालन हुने बेला भएको छ।
एउटा तल ल्याउनुपर्छ,
रोक त हेरौँ, आशिष भाइले चाहिँ फिनिसिङ गरेको हेरौँ न एकचोटि, छोड त यसो गर त।
यहाँबाट ल्याउनुपर्छ यो चाहिँ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो आशिष भाइको फिनिसिङ है। अब कस्तो ह, बल्छ बल्दैन, आशिष भाइ छन् यसमा। हामीले इन्भर्टर चाहिँ कनेक्सन गरेर छोडिदियौँ, तर इन्भर्टरको कनेक्सन कहीँ पनि दिएको छैनौँ, यत्तिकै छोडेर। जस इन्भर्टरको तार चाहिँ खै कहाँ गयो हो, यो वाला निलोवाला इन्भर्टरको तार हो। अब हरियोवाला चाहिँ यसैमा बाँधिदिन्छौँ हामी, जस अर्थिङको लागि है, अनि हुन्छ। ल फाइनल्ली साथीहरू हाम्रो काम चाहिँ सकिसक्यो। अब चाहिँ हामी अन गर्न जाँदैछौँ है। ल सबै चाहिँ दिइसक्यो हम, अब अन गर्न जाँदैछन्। ल अन गर त,
अनि अब
त्यो एमसिबी अन गर न जब आशिष, त्यहाँ ठिक छ क्या, त्यहाँ एमसिबी उल्टो भएर हो,
ए उल्टे गराइदियो कि मैले।
सुल्टो गर हौ। ल यहाँबाट आयो, यहाँबाट गर। आशिषले गरेको हुन्छ कि हुन्न है, झ्याप झ्याप। ल अहिले चाहिँ बोर्डहरूमा आयो लाइन। ल सबै बाला त झ्याप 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 सबै ठिक छ। स्विच यो पनि, ल यो पनि चल्यो, पङ्खा नि चल्यो, यता 0 वाट बल्यो, त्यहाँनिर बत्ती छैन। ल यसमा पनि आयो है, यसमा पनि आयो, पावर सकेटमा पनि। ल यो भयो, ट्याक्क लाएर सब बल्यो। अब यसको चाहिँ बाल्न पर्यो यो वाला है। पङ्खा चल्छ कि नै चल, ल चल, पङ्खा किन चलेन, what is, ए ल चल्यो। यहाँ पनि भयो फाइनल्ली, पङ्खा पनि चल्यो, बत्ती बल्यो, देख्न सक्नुहुन्छ दुइटै है। यो पनि भयो, हाम्रो आशिषले गरेको चाहिँ काम क्लियर भयो। वाइफाई नै मजाले चल्यो। यहाँ इन्डिकेटर, हरियो इन्डिकेटर देख्न सक्नुहुन्छ, दिइसकेको छ है। अनि यो रुमको पनि यहाँ बत्ती बल्यो, यसको 0 वाट पनि मजाले बल्यो। ल ठिक छ, सर्ट भयो, सर्ट देखिन्छ। ल ठिक छ, यो पनि बल्यो है, देख्न सक्नुहुन्छ गाइज है।
कहाँ सट
ल यो पनि मजाले चल्यो। अब यो रुममा के छ, फाइनली यो रुममा पनि चल्यो। यहाँबाट बल्यो, त्यहाँ पनि बल्यो, यहाँ पङ्खा छैन है। ल ठिक छ, यहाँ पनि आयो बोर्डमा, यहाँ पनि आयो। ल यसमा चाहिँ अफ गरिदिएँ मैले, अफ गरिदिएँ, अफ भयो है। त्यस पछाडि यो रुममा कङ्ग्रेचुलेसन आशिष भाइ, अझैसम्मको लागि ट्याक्क सबै चल्यो बल्यो है। झाप झाप झाप, ओ my God. ल ठिक छ, यो पनि भयो। टुए टुए हेर, टुएमा बत्ती राखे कि नै, त्यहाँ बत्ती राखे छैन।
तल जाके डरो बत्ती उहाँ उब्रे।
माथि जाउनु त, जाऊ भान्जे,
मुख दारो।
जाऊ न।
लुङ्गी बाबा यार। ल गाइज यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यता नि बल्यो, यहाँ पनि बल्यो है। यहाँ पनि लाइन सप्लाई आइसक्यो फाइनल्ली है। ए यो पावर सकेट खै चल्छ कि नै? ल यो पनि ठिक छ, बल्यो मजाले। ल सबै कम्प्लिट भयो। अब टुवे मात्र हाम्रो चाहिँ बाँकी छ।
ओके छ।
ल त्यहाँबाट निभाउ भान्जे, त्यहाँबाट बाल न तिमीले। ल निभाउ त, तिमीले छेक्यौ के यता आएर लुङ्गी बाबा। हो बन्द गर। फाइनल्ली हाम्रो काम चाहिँ जम्मै सकिसक्यो। सो गाइज यही नै हो हाम्रो है वायरिङ। हजुरलाई कस्तो लाग्यो हाम्रो वायरिङ? यदि राम्रो लाग्छ भने प्लिज गर्नुहोस्, कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु। सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching है। वायरिङ प्लम्बिङ गराउनु छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला, हामीलाई सम्झिनु होला। Thank you so much for loving.